फाइदा छैन। हेर्नु, छोरालाई बिएसम्म पढाएँ, कहीँ जागिर पाएन, हामी जस्तो गर्न थाल्यो। अब नाति पनि त्यसैमा भिडो, नाति पनि। अनि यही व्यवसाय गरेर आफ्नो जीविका पाल्दैछु।
आम्दानी हुन्थ्यो, के थियो?
पहिले हेर्नु, म भन्छु, पहिले म तपाईँलाई केही जग्गा सग्गा थिएन, कसैको 2-4 कट्ठा ठेका लिएँ, म गरेँ, केटाकेटीलाई पढाएँ, हुर्काएँ। अब अहिले चाहिँ ठिकै ठिकै छ, राम्रै छ, तर ती जति मेहनत गऱ्यो भने त्यति आउँदैन, त्यो फरक छ। अब मल तपाईँलाई पाउँदैन। अब जस्तो हामी बाउ छोरा गयौँ त्यहाँ वडामा लागेपछि अब नि उहाँको मान्छे के भन्छ, यो बाउ छोरा एकै ठाउँमा हो, छोरालाई एक बोरा दियो, हाम्रो दिएन। बुढो मान्छे उभिएर त्यहाँसम्म गएँ, एक बोरा मल लिएर कहीँ धान खेती हुन्छ कि सब्जी खेती हुन्छ? हाम्रो यहाँ जम्मा 4 बिघा खेती चल्दैछ सब्जीको, 2 बिघा 2 बिघा धान मकै, तर एक बोरा मल सब गएँ मिलमा, अनि छोरालाई एक बोरा दियो, ए बाउ छोरा यो सँगै छ, यो भिन्न छैन। अब त्यो भिन्न गर्न यो त भन्ने मान्छेले भएन। जति घरमा मिलेर परिवार बस्यो भने त्यति राम्रो छ कि छैन? त्यो हो। त्यति बेला हेर्नु हामी गरेको, त्यति बेला तपाईँलाई यो काँक्रो 2 रुपियाँ किलो जाँदै थियो, तर सबै थोक सस्तो थियो, त्यसैमा पुगाउँथ्यो। तर अहिले सबै थोक महँगो भयो, तपाईँलाई खर्चो पनि पुगाउँदै पुगाउँदै गाह्रो हुन्छ। त्यति बेला ठिकै थियो, तर अहिले त्यति छैन। अब पहिले त राम्रो थियो, यहाँ टिप्यो भने व्यापारी आउँथ्यो लिन, अहिले कसैले आउँदैन।
अहिले पुगाइदिनु पर्छ।
पुगाइदिनु पर्छ। कर्सिया रमाइलो।
नहुने। अब भनौँ भने के भन्नु, हाम्रै मान्छेहरू भ्रष्ट छन्, पैसा खाइदिन्छ, अब के भन्नु त त्यहाँ?
त्यही हो समस्या।
लाजै मर्दो हुन्छ सबै। ल दाइ, हाल्दाखेरि एडिट गरेर। होइन, ट्राफिकले रोक्यो भने दाइ त्यो बेग्लै कुरो हो कि, तर जुन छ नि यो प्रशासनको मान्छेले जुन रोक प्रशासन बारमा रोकेको प्रशासन।
अपन तऽ बाड़ी छै नहि, दोसराके छै। की करबै, अपन नहि छै किछु, मालिक साहेब नहि छै, बेटा छै।
बीचमे 50 टका भिंडी रखिए।
नहि, भाव गिर गेलै रहए। 20 टका रहै, 15 टका।